लामो समयदेखि विचाराधीन रहेको एउटा राजमार्गलाई 2075 साल जेठमा अघि बढाउने निर्णय गरियो। नेपालको पूर्वमा झापादेखि पश्चिममा डडेलधुरासम्म पुग्ने यो राजमार्गको विशेषता भनेको नेपालका केही निकै पिछडिएका र सीमान्तकृत बस्तीहरूलाई समेट्दै भित्री मधेसका साथै चुरे क्षेत्रका विभिन्न गाउँ बस्ती, उपत्यकाहरू लगायतलाई एक आपसमा जोड्ने र यहाँ विकासको नयाँ ढोका खोल्ने विश्वासका साथ यसलाई अघि बढाइएको पाइन्छ। यो राजमार्गको चर्चा चुलिनुको अर्को कारण भने यो राजमार्ग महेन्द्र राजमार्ग र मध्य पहाडी लोकमार्गको बीचबाट नेपालको पूर्व पश्चिम फैलनेछ। आज हामी चर्चा गर्दैछौँ मदन भण्डारी चुरे तथा भित्री मधेस राजमार्गको बारेमा। यो भिडियोलाई लाइक र च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरेर साथ दिन हार्दिक अनुरोध गर्दछु। हेटौडा धरान खण्डमा सिन्धुली र मकवानपुर जिल्ला जोड्ने बागमती नदीमाथिको 413 मिटर लम्बाइको पुल अब चैत महिनाभित्र सञ्चालनमा आउने बताइएको छ। यो महत्त्वपूर्ण पुलको सञ्चालनमा ढिलाइका कारण यातायात प्रभावित हुँदै आएको थियो। यो पुलको निर्माणको काम स्वच्छन्द निर्माण सेवा प्रालीले पाएको थियो। 2068 साल असाढ 29 गते 5 वर्षभित्र निर्माण सक्ने गरी 23 करोड 53 लाख 344 रुपैयाँमा ठेक्का पाएको थियो। 6 पटक म्याद थप भएको यो पुलको निर्माण अब अन्तिम चरणमा पुगेको छ। नेपालमा पूर्व पश्चिम राजमार्गहरूको निर्माण र उत्तर दक्षिण व्यापारिक मार्गहरूको निर्माणलाई विशेष महत्त्वका साथ अघि बढाइएको पाइन्छ। 4 वर्ष अघि नेपालको पूर्व पश्चिम जोड्ने गरी यो आयोजनाको सुरुवात गरिएको थियो। यो आयोजना अन्तर्गत करिब 750 किलोमिटर लम्बाइको नयाँ सडक बन्नेछ, जसको करिब 240 किलोमिटर लम्बाइको सडक कालोपत्रे गर्ने काम सम्पन्न भएको छ। यसरी यो आयोजनाको हालसम्मको प्रगति 34% पुगेको बताइएको छ। कालोपत्रे भएको बाहेक बाँकी सडकहरू कच्ची अवस्थामै रहेको र कतिपय ठाउँमा ट्र्याक खोल्न पनि बाँकी रहेको छ। उदाहरणको लागि कर्णाली खण्डमा करिब 62 किलोमिटर सडकको ट्र्याक खोल्न बाँकी छ र त्यस खण्डको डिपिआर तयार भइरहेको बताइएको छ। यस सडक आयोजना अन्तर्गत ठेक्का लागिसकेको 194 किलोमिटर सडक खण्ड भने अहिले निर्माणाधीन अवस्थामा रहेको छ। यो मदन भण्डारी राजमार्ग अन्तर्गत अहिलेसम्म 23 अर्ब खर्च भएको छ र यो आयोजनाको अनुमानित लागत 75 अर्ब रुपैयाँ रहेको छ। यस राजमार्गमा 185वटा पुल निर्माण गर्नुपर्नेमा 77वटा सम्पन्न भएको छ। अहिले हेटौडादेखि झापासम्म 29वटा पुल निर्माणाधीन अवस्थामा रहेका छन् भने बाँकी निर्माण सकिएर सञ्चालनमा आइसकेका छन्। यो आर्थिक वर्षमा 17वटा पुलको ठेक्का प्रक्रिया अघि बढाइएको छ भने बाँकी 79वटा पुलको निर्माण प्रक्रिया अर्को आर्थिक वर्षबाट सुरु गरिने जनाइएको छ। हालसालै यही आयोजना अन्तर्गत 63 किलोमिटर सडक निर्माणको जिम्मा श्रेष्ठ मोतीदान जेबीलाई दिइएको छ, जस अन्तर्गत धरान खण्ड, धरान मधुमल्ला खण्ड र शान्तिनगर मेचीडाँडी चोक खण्ड पर्दछन्। यी खण्डहरूको निर्माण 2 वर्षभित्र सक्ने लक्ष्य लिइएको छ। यी तीनैवटा खण्डको लागत 2 अर्ब 35 करोड 71 लाख 42 हजार 316 रुपैयाँ रहेको छ। यस राजमार्ग अन्तर्गत हेटौडा सिन्धुली चतरा धरान खण्डको अधिकांश कामहरू सकिएको छ भने केही ठूला र साना पुलहरूको निर्माण सम्पन्नताको पर्खाइरहेको छ। त्यसैगरी सिन्धुली बजारदेखि मरिनसम्मको खण्डमा करिब 6 देखि 7 किलोमिटर सडक खण्ड कालोपत्रे गर्न त्यहाँ रहेको विवादका कारण बाँकी रहेकोमा त्यस खण्डमा पनि सडक निर्माणको कामलाई अहिले गति दिइएको देख्न सकिन्छ र चाँडै कालोपत्रे सम्पन्न गर्ने गरी काम अघि बढाइएको बताइएको छ। सरकारी लगानीमा बनिरहेको यो सडकलाई दुई खण्डमा बाँडेर निर्माण सुरु गरिएको थियो। उदयपुरको बसाहादेखि सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानसम्म पूर्वी खण्ड र भिमानदेखि हेटौडा उपमहानगरपालिका 6 चौघडासम्म पश्चिम खण्डमा बाँडेर काम सुरु गरिएको थियो। पश्चिम खण्डमा पर्ने बागमती नदीमाथिको पुल र लिङ्क रोड निर्माणको काम सम्पन्न भएपछि र सिन्धुली बजारदेखि मरिनसम्मको सडकमा कालोपत्रे पश्चात आवागमन सहज हुनेछ भने बाँकी पुलहरूको निर्माण सम्पन्नतासँगै हेटौडा धरान खण्डमा सिधै र सहजै यात्रा गर्न सकिनेछ।
पूर्वी खण्डमा पुलहरूको निर्माण बाँकी रहेकोमा बाँकी पुलहरूको निर्माण अहिले भइरहेको छ। यस राजमार्गको हेटौडा धरान खण्डको लम्बाइ 315 किलोमिटर रहेको छ। धरान हेटौडा खण्डलाई दुई भागमा बाँडेर काम अघि बढाइएको थियो। पूर्वी खण्ड निर्माणको जिम्मा ZIEC Sharma and लामा जेबीलाई दिइएको थियो भने पश्चिमी खण्ड निर्माणको ठेक्का कालिका सोचन्द राकेन जेबी काठमाडौँले पाएको थियो। पश्चिमी खण्ड अन्तर्गत मकवानपुर जिल्लाको बकैया गाउँपालिकाको फुर्केचौर क्षेत्रमा जहाँ फास्ट ट्र्याकको पुल पनि बन्नेछ, सो ठाउँको 1.5 किलोमिटर सडक निर्माणको जिम्मा नेपाली सेनालाई नै बाँकी छाडिने बताइएको छ। त्यसैगरी सुनकोशी मरिन बहुद्देशीय आयोजनालाई पनि 800 मिटर सडक निर्माणको जिम्मा दिइएको छ। कमलामाई नगरपालिका अन्तर्गत खट्टारदेखि धुरा बजारसम्मको 6 किलोमिटर सडकमा भने त्यहाँ रहेको अवरोधका कारण कालोपत्रे सम्पन्न हुन नसकेकोमा अहिले काम जारी रहेको छ। 11 मिटर चौडाइको यो सडकलाई दुई चरणमा कालोपत्रे गरिएको छ, जसमध्ये पहिलो चरणमा 11 मिटरको चौडाइमा कालोपत्रे गरिनेछ भने दोस्रो चरणमा 7 मिटरको चौडाइमा कालोपत्रे गरिनेछ। मदन भण्डारी राजमार्गले भित्री मधेस सहित चुरे क्षेत्रका 14 जिल्लाहरूलाई विकासको नयाँ ढोका खोल्ने उद्देश्यसहित यसलाई अघि बढाइएको हो। यो राजमार्ग झापाको शान्तिनगरबाट सुरु हुँदै सुनसरीको धरान चतरा, उदयपुरको गाईघाट कटारी, सिन्धुलीको सिन्धुलीमाडी, मकवानपुरको हेटौडा, नवलपरासीको गैडाकोट, पाल्पाको रामपुरबाट गुल्मीको रिडी पुग्नेछ। त्यसैगरी गुल्मीको तमघास सिमलटारी, प्युठानको बागदुला देवीस्थान, दाङको घोराई तुलसीपुर पुरन्धारा, सुर्खेतको बोटेचौर बड्डीचौर, डोटीको सिमचौर बिपिनगर, कैलालीको सहजपुर, डडेलधुराको जोगबुढा हुँदै रूपालसम्म पुग्नेछ। यो मदन भण्डारी राजमार्गको लम्बाइ 1200 किलोमिटर रहनेछ। यसलाई पूर्व पश्चिम राजमार्गको विकल्पको रूपमा प्रयोग गर्न सकिनेछ। यो हाइवे महेन्द्र हाइवेभन्दा 25 देखि 30 किलोमिटर उत्तरतर्फ पूर्व पश्चिम फैलनेछ भने पुष्पलाल मिड हिल हाइवेभन्दा 25 देखि 30 किलोमिटर दक्षिणबाट पूर्व पश्चिम फैलनेछ। चुरेभावर क्षेत्रको विकासमा यो सडक कोसेढुङ्गा साबित हुने विश्वास गरिएको छ। विभिन्न जिल्लामा हाल सञ्चालनमा रहेका सडक खण्ड, त्यसैगरी विभिन्न आयोजना अन्तर्गत सडक विभागले निर्माण गरिरहेको 465 किलोमिटर सडकलाई पनि यो राजमार्गमा समाहित गरेर अघि बढाइएको छ। विशेष गरेर डोटी र डडेलधुरामा पर्ने क्षेत्रलाई यो आयोजनाको सबैभन्दा कठिन क्षेत्र मानिएको छ। यो 1200 किलोमिटर लम्बाइको पूर्व पश्चिम फैलने र महेन्द्र हाइवेको विकल्पको रूपमा हेरिएको राष्ट्रिय प्राथमिकताको आयोजना सन् 2025 सम्ममा निर्माण सक्ने लक्ष्य लिइएको छ। आफ्नो लक्ष्य अनुरूप यो सडकलाई तयार पार्न कोरोना महामारीको दौरानमा पनि कामलाई पूर्ण गतिका साथ अघि बढाइएको थियो। यो आयोजनालाई तोकिएकै समयमा पुरा गर्ने हो भने सडक विभागले अब आफ्नो ध्यान विशेष गरेर कर्णाली र सुदूरपश्चिम प्रदेशमा पुर्याउन जरुरी देखिन्छ। यहाँ नयाँ सडकको रूपमा काम अघि बढाउनु पर्ने र ठुला नदीहरूमाथि जटिल पुलहरू र चट्टान फोडेर सडक बनाउनु पर्ने भएकोले समय लाग्ने देखिन्छ। यो निर्माणाधीन राष्ट्रिय राजमार्ग नेपाल सरकारले 2075 जेठ 6 गते स्वीकृत गरेको थियो। 10वटा विभिन्न सडक खण्ड बनाएर यो सडक आयोजना अघि बढाइएको हो। चुरे र भित्री मधेस मार्फत यो सडकले पूर्व पश्चिम जोड्नेछ र यो नेपालको चौथो पूर्व पश्चिम राजमार्गको रूपमा घोषणा भएको हो। यो सडक आयोजनालाई 50 अर्बको अनुमानित लागतमा पूर्व पश्चिम जोड्ने गरी तयार पार्न सकिनेछ। यो आयोजनाको निर्माण सम्पन्न भए पश्चात यसले महेन्द्र हाइवेको विकल्पको रूपमा काम गर्नेछ, जसले महेन्द्र हाइवे विस्तार तथा सुधार गर्दा सहयोगी सिद्ध हुनेछ। भित्री मधेस तथा चुरेभावर क्षेत्रको आर्थिक विकास तथा आवत जावतमा सहजता ल्याउनेछ। पर्यटन प्रवर्धनमा सहयोगी हुनेछ। यस क्षेत्रका कृषिजन्य उत्पादनहरूको बजार अभिवृद्धिमा सहयोग गर्नेछ। देशमा यातायात नपुगेका र सडक सञ्जालले राम्ररी नजोडिएका ठाउँहरूलाई पनि जोडेर विकासमा सहयोग गर्दै आर्थिक तथा औद्योगिक विकासमा पनि सहयोगी सिद्ध हुने विश्वास गरिएको छ।